हजुर नमस्कार गुरु।
नमस्कार हजुर, नमस्कार।
आज यो हामीले के को लागि के रेखी हाल्दैछौँ यो चाहिँ?
यो हामीले आज ग्रह शान्ति, नारायण पूजा इत्यादि गर्दैछौँ।
हजुर।
स्वस्ति शान्ति भनौँ न, अब नयाँ घरको यसो शुद्धताको लागि।
स्वस्ति शान्तिको लागि। हजुर। यसरी रेखीको आवश्यक पर्छ होइन?
हजुर, यो
यो रेखीको पनि त आफ्नो आफ्नो चाहिँ छुट्टै महत्त्व होला नि होइन?
चार ठाउँमा चारवटा वेद हुन्छन्।
हजुर।
अनि त्यस पछाडि शान्ति कलश भयो, ग्रह कलश भए, अब शङ्कर भगवानको ठाउँ हुन्छ, भगवतीको ठाउँ हुन्छ, नारायणको ठाउँ हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो ठाउँको त्यही अनुसारका रेखीहरू हुन्छन् हजुर। यो चाहिँ अहिले म अब वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी चारवटा वेदहरूको रेखी राख्दैछु। कुण्डको चाहिँ रेखी राखिसकियो।
हजुर।
अनि कर्म साक्षी भनेर हामीले कुनै पनि काम गर्दाखेरि साक्षी राख्नुपर्छ, त्यसलाई हामी दीपनारायण भन्छौँ।
हजुर। हजुर।
जगतका साक्षी चाहिँ सूर्यनारायण हुन्। कुनै पनि कर्म गर्दाखेरि साक्षी चाहिने भएर हामीले दियोलाई चाहिँ कर्म साक्षी दीपनारायण भनेर पूजा गर्छौँ। त्यस पछाडि विघ्नहर्ता गणेशजीको पूजा हुन्छ। जलमा वरुण देवताको वास हुन्छ। कलशमा जल भरेर वरुणको आह्वान गरिन्छ।
हजुर।
यही हिसाबबाट सबै देवताहरू थापना गरेर पूजन अर्चन कार्यक्रम गर्छौँ हजुर।
हजुर।
अहिले मण्डप बनाउँदैछु म यहाँ।
त्यो अहिले हामी सक्यौँ। र हेरि यो बिचको जुन यहाँ एकदम अद्भुत खालको बनाउनु भएको नि, यो बिचको लागि के भनिन्छ यो चक्रहरूलाई?
यसलाई
यहाँ ओम पनि लेख्नु भएको छ।
यो सप्तजिह्वा भनिन्छ।
या।
अग्निदेवको चाहिँ त्यो ठाउँमा आह्वान गरिन्छ र सम्पूर्ण बोलाइएका देवी देवताहरूलाई भोजन स्वरूप घिउ र चरुले स्वाहा स्वाहा गरेर हवन गरिन्छ, भगवानलाई अर्पण गरिन्छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ कुण्ड, अग्निकुण्ड भनिन्छ त्यसलाई।
यो चाहिँ हजुरहरूलाई चित्र हेरेर बनाउनु पर्दैन है, हजुरलाई कण्ठै हुन्छ होइन यो?
हजुर, यहाँ हामीलाई कण्ठस्थै हुन्छ, यहाँ फलानु देवताको निवास स्थान हो, यो फलानु देवताको स्थान हो भनेर हामीले त्यही अनुसारै रेखीहरू राख्छौँ। अब अहिले जुन मैले रेखी राख्दैछु यो त्रिशूल बनाउन लाग्छु। मैले त्रिशूलको आकार बनाउँदैछु।
या। हजुर।
यहाँ चाहिँ ब्रह्मा, विष्णु र महेश्वर,
हजुर।
प्रजापति, ब्रह्मा सावित्री,
हजुर।
गौरी शङ्कर, लक्ष्मी नारायण भगवानको स्थान बनाउँदैछु मैले यहाँ। त्रिशूलको आकार दिँदैछु। यसलाई आकार दिइसकेपछि मण्डप तयार भइसके पछाडि यो ठाउँमा फलानालाई राख्ने भन्ने थाहा हुन्छ। यो अष्टदल बनाउन लाग्छु। यहाँ चाहिँ नारायण भगवानलाई थापना गरिन्छ।
हजुर।
यी नारायण भगवानलाई हामीले यहाँ अष्टदलमाथि थापना गरेर विधिवत सत्यनारायण भगवानको पूजा गरिन्छ।
ए।
सत्यनारायण भने नि, लक्ष्मीनारायण भने नि, राधारमण भने नि, श्रीहरि भने नि, वैकुण्ठाधिपति भने पनि उनै विष्णु भगवान हुन्।
हजुर। हजुर।
यी विष्णु भगवानको चाहिँ स्थान बनाउँदैछु मैले।
हजुर।
चाहिँ नारायण स्वरूप थापना गर्दैछौँ अष्टदल बनाएर।
हजुर।
यसमा फेरि यो रेखीमाथि हामीले अर्को रेखी थप्छौँ।
ए फेरि होइन?
यसलाई
ए।
सुन्दरता भावना भगवानलाई अत्यन्तै मनपर्ने भएर हामीले भावनाले चाहिँ सम्पूर्ण कर्म गर्छौँ। यो बस्ने स्नान आसन हो उनीहरूको लागि, यो आसन बनाउँदैछौँ हामीले अहिले। अब हेरी यो जुन रेखी मैले अहिले हालेँ नि, यसलाई चाहिँ हामी मेखला भन्छौँ।
हजुर। ए।
यो अग्निको कुण्डको बाहिरपट्टि यो जुन हो यसलाई चाहिँ हामी मेखला भन्छौँ।
हजुर।
हेरी यो अहिले मैले जुन राखेको छु यी चाहिँ हाम्रा मेखला हुन्। अब मेखलाको कर्म हुँदैछ। अब यहाँ मैले
हजुर।
यजुर्वेदको लागि पनि अष्टदलको आकार दिँदैछु। यजुर्वेद भगवानलाई यहाँ थापना गरिन्छ, कलश थापना हुन्छ। यहाँ यो अष्टदलको आकार दिँदैछु मैले। त्यति पोख्त त होइन भयो नि, यसो भगवान्लाई आह्वान गरेर ल तपाईँ यहाँ बस्नुहोस् भनेर यो रेखीले चाहिँ अष्टदल राख्दैछु।
हजुर। हजुर।
विधिवत रूपले आज हामी यहाँ ग्रह पूजा, नारायण पूजा, वेदको द्वार मातृकाको, तोरण मातृकाको, सम्पूर्ण नवग्रह अष्टयोगिनीहरूको चाहिँ पूजा हुन्छ, हवन हुन्छ।
हजुर। हजुर।
अनि यो नयाँ बनेको घर हो, यो घरको शुद्धिको लागि यो कर्म हामीले गर्दैछौँ। हेरी यहाँ मैले यो पिपलको पातको आकार दिन लाग्छु। यसमा चाहिँ हामी अर्घ स्थापना गर्छौँ,
हजुर।
अर्घ स्थापना गर्छौँ।
र चाहिँ दर्शक साथीहरू, यो तपाईँहरूले अहिले जुन चाहिँ हेर्दै हुनुहुन्छ, हाम्रो हिन्दू धर्म अनुसार वैदिक सनातनका नियम, वेदका नियम अनुसार यहाँ चाहिँ पूजापाठहरू कसरी गर्दाखेरि यो कुराहरू गरिन्छ भनेर देखाइएको छ। र सबै युट्युबमा तपाईँहरूले यो कुरा पाउनुहुन्न, यो एकदमै दुर्लभ कुरा हो। अहिलेसम्म हाम्रो इतिहासमा हेर्दा हामीले किताबमा पढेर चाहिँ बुझ्ने गर्थ्यौँ भने अब तपाईँहरूले यसरी भिडियो र अडियो एकदम प्रत्यक्ष नै तपाईँहरूले देख्दै हुनुहुन्छ। र यसरी हामीले एउटा हिन्दू धर्मको आफ्नो रक्षाको लागि पनि यो भिडियोलाई रेकर्ड गर्दैछौँ। र किनभने पछिसम्मको पुस्ताले यो युट्युबबाट यसरी हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले यसरी चाहिँ पूजा गर्नुहुने रहेछ। घर बनाउँदा, ग्रह शान्ति गर्दा, अनेक विवाह गर्दा, व्रतबन्ध गर्दा यस्ता किसिमका रेखीहरू बनाउनु हुने रहेछ। र त्यो रेखीहरूका आफ्ना आफ्ना महत्त्व हुने रहेछन्। कोही चाहिँ शास्त्रीय चिन्ह भएका, कोही कलश, कोही तारा, कोही पिपल पातहरू, कोही एकदमै अद्भुत खालका चाहिँ तपाईँको चाहिँ हेर्दैखेरि पनि शान्त आनन्द आउने खालका यी चक्रहरू, यिनको आफ्नै रहस्यहरू र यी चक्रहरू, यी सूत्रहरू बनाइसकेपछि त्यसमा भगवानहरू आएर त्यहाँ चाहिँ बस्ने र हामीले गरेको पूजाहरू, पाठहरू उहाँहरूले सुन्ने, बुझ्ने अनि हामीले दिएका कुराहरू उहाँहरूले पाउने र उहाँहरूको आशीर्वाद हामीले पाउने, यो कुराहरू आज हामीले यहाँ चाहिँ रेकर्ड गरिरहेका छौँ। र गुरुले आज हामीलाई यो सबै कुराहरू हैन, सबैको लागि ज्ञान पनि हो, सबैले सिकुन्, जानुन्, हेरुन्, देखुन्। र कसैले चाहिँ आफ्नो घरमा यदि यस्ता पूजा गर्दै हुनुहुन्छ भने तपाईँहरूको ठाउँमा पण्डितहरूको उपलब्ध त्यस्तो चाहिँ झ्याप्प भएन भने पनि हजुरहरूले यति भिडियो हेरेर यसो भगवान्लाई सङ्कल्प गर्नुभयो भने पनि तपाईँका इच्छाहरू पुरा हुन्छन्। र मैले अब यहाँ थोरै चाहिँ के सोधेँ भने हाम्रो यस्तो गुरुले जुन चाहिँ यस्तो र आफ्नो देशमा सेवा गर्नुभएको छ, आफ्नो धर्मको रक्षा गर्नुभएको छ, उहाँको परिचय मैले चाहिँ सोधेँ र उहाँले कहाँ सेवा दिँदै हुनुहुन्छ त्यो कुराहरू पनि र गुरु भनिदिनु होला हजुरले।
हजुर नमस्कार। हजुर म
हजुर, एकपटक हजुर यसरी हेरिदिनु होला त, हजुर फेस देखाउनु पऱ्यो। हजुर हजुर
नमस्कार। हजुर नमस्कार। म भीमप्रसाद दवाडी, भरतपुर महानगरपालिका 20 नम्बर वडास्थित नयाँ बजार भन्ने ठाउँमा म बस्दछु।
हजुर हजुर।
मेरो कर्म भनेको यही हो,
र यसरी चाहिँ
बनारसमा गएर पढेर आएको।
हजुरले यसरी सेवा गर्नुभयो र बनारसमा हजुरले पढ्नुभयो,
गाउँमा सबैले जानेका हुनुहुन्न, उहाँहरूलाई कर्म सिकाउने, सत्कर्मतिर लगाउने, ज्ञान गुणका आफूले जानेका कुराहरू उहाँहरूलाई सेयर गराउने, देव अर्चन, पूजन अर्चन, पितृहरूको कर्म, यी समस्त कर्म यसरी गर्नुपर्छ है भनेर मैले सबै नगरवासीहरूलाई
लगाउने हो। हजुर। हजुर।
मार्गनिर्देशन गरिरहेको हुन्छु।
हजुर।
त्यही अनुसार उहाँहरू कर्म गर्नुहुन्छ, आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ। यो जीवनलाई धन्य बनाएर मेरो उद्देश्य भनेको सबैलाई दिव्य धाममा लैजाने हो।
एकदम।
जन्म लिइसकेपछि मृत्युलाई सबैले वरण गर्नुपर्छ।
हजुर।
ध्रुव सत्य कुरा, कोही जीवित सधैँ यहाँ बस्न सक्दैन।
हजुर।
जन्म लिएर आइसकेपछि उसको मृत्यु हुन्छ। त्यो मृत्युलाई चाहिँ साकार पार्नको निमित्त यी हाम्रा वैदिक परम्परादेखि चलिआएका कर्महरूलाई चाहिँ
हजुर। हजुर।
सिकाउने, अराउने, गराउने, आफू पनि गर्ने र भक्तजनहरूलाई पनि गर्न लगाउने कर्म चाहिँ मैले गराइरहेको छु।
हजुर।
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 अहिले मेरो 18-20 वर्षको समय भयो यो कर्ममा लागेको।
हजुर।
सबैको उन्नति होस्, प्रगति होस्, आँटेका ताकेका कामहरू सबै पुरा हुन् भन्ने आशीर्वाद दिन चाहन्छु।
त्यही त।
यसरी नै यी कर्महरू भइरहेका छन्। हाम्रो अनन्य मित्र ढकालजीले यो प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर।
सबै जनमानसको उन्नति होस्, प्रगति होस्, कल्याण होस्। सोचेका आँटेका कर्महरू, मनले सोचेका ताकेका कर्महरू पुरा हुन्। भगवानको आशीर्वाद सधैँ रहिरहोस्। सबैमा सत्प्रेरणा छाओस्, सद्बुद्धि आओस्, सत्कर्ममा चाहिँ मन लागिरहोस्।
हो, त्यही।
जय होस्।
अब जस्तो गुरु अहिले हजुरले अन्तिममा त्यहाँ बनाउँदै हुनुहुन्छ नि, त्यो चक्रको महत्त्व एक अद्भुत खालको बनाउनु भयो।
यो नवग्रहको हो हजुर, ग्रहको लागि हो।
ए यो चक्र है।
यहाँ सूर्य हुन्छन्, यहाँ शुक्र, यहाँ चन्द्रमा, यहाँ मङ्गल, यहाँ राहु, शनि, केतु, बृहस्पति र बुध, यी 9वटा ग्रहको चक्र बनाएको छु।
हजुर हजुर।
यहाँ ग्रह पूजा हुन्छ हजुर।
कति सुन्दर होइन, कति राम्रो बनाइसक्नुभयो। र दर्शक साथीहरू, आज गुरुले यो गर्दै रहेको र गुरुले यस्ता पूजा त धेरै गर्नुभयो होइन, उहाँहरूले गरेको चाहिँ हामीले युट्युबमा देख्न पाइएको छैन, तर चाहिँ आज हामीले उहाँले चाहिँ यो पूजा गर्दै राखेको, रेखी हाल्दै गरेको होइन, यी कर्महरू आज हामीले देख्न पाइरहेका छौँ। र हाम्रो पुस्ताहरूले, ऋषिमुनिहरूले पहिला गरेका पूजाहरू जो हामी पूजामा गइयो भने चाहिँ देखिन्थ्यो, त्यसपछि फेरि युट्युबमा हेर्ने चलन चाहिँ थिएन, उति बेला मोबाइलहरू, नेटहरू, कम्प्युटरहरू थिएनन्। अहिलेको समयअनुसार अब हामीले यी कुराहरू पनि चाहिँ रेकर्ड गर्दैछौँ। तर यो नितान्त रेकर्ड भनेको हाम्रो हिन्दू धर्मको रक्षा प्लस सनातनको यो वैदिक शक्तिहरू यसरी हुन्छ, यसरी पूजा हुन्छ, यसको वैज्ञानिक कारणहरू छ, यो मिथ्या होइन भनेर हामीले यो कुरा चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ। हामीले यो रेखी हाल्दा पनि यो रेखीमा पनि यो के को रेखी हाल्दैछौँ भन्ने कुराहरू पनि चाहिँ जिज्ञासा होला। यो चाहिँ गुरुले भनिदिनुहुन्छ, यो रेखीमा के के छ गुरु?
यी सम्पूर्ण देवताहरूको स्थान हो। यहाँ जहाँ मैले रेखी राखिरहेको छु, यहाँ भगवतीको आह्वान गरिन्छ। भगवतीको लागि हामीले षट्कोण बनाइएका छौँ।
हजुर।
षट्कोणमा षष्ठीका देवी नवदुर्गा भवानी यहाँ विराजमान हुनुहुन्छ।
हजुर। हजुर।
यहाँ हामी आसन बनाउँदैछौँ। यो रङ्गोलीमा देवीको आह्वान गरिन्छ, भगवानहरूको आह्वान गरिन्छ, बोलाइन्छ र सत्कर्म गरिन्छ।
हजुर।
सत्कर्मले चाहिँ सद्बुद्धि दिन्छ, सद्बुद्धिले चाहिँ सद्गति प्राप्त गरिन्छ।
हजुर। जस्तो मैले सोधेको यो चाहिँ रेखी चाहिँ के को हो हाम्रो, यो चाहिँ के के मिसाएर बनाइएको छ गुरु?
यसमा चामलको पिठोलाई रङले चाहिँ रङ्गिन गराएर
हजुर।
बनाउने हो हजुर,
चामलको पिठोमा है।
चामलको पिठोमा
भनेपछि अब फेरि हजुरले यसमा थप्दै हुनुहुन्छ सुन्दरताको लागि हो कि यसको नि केही चाहिँ धार्मिक वैज्ञानिक कारण छ?
सुन्दरताको। यो अब यसमा रङ जति सुन्दर बनाउन सक्यो भगवानहरू सुन्दरमा
सुन्दरता सफा हुन्छ
सुन्दर, सफा र स्वच्छ चाहनुहुन्छ, त्यसकै प्रतीक हो हजुर।
हुन्छ। यसरी चाहिँ आज हामीले लगभग धेरै कामहरू गरिसकेका छौँ र गुरुले चाहिँ यसको एकदमै जुन यसको विधि विधान हो, जहाँ जहाँ जे जे गर्नुपर्ने हो त्यही अनुसारले एकदम सुन्दर बनाइसक्नु भएको छ। र फेरि पनि मैले तपाईँहरूलाई राम्रोसँग चाहिँ यहाँ चक्र गुरुले बनाइसकेको देखाउँदैछु, किनभने कोही चाहिँ भर्खरै पण्डित सिक्दै हुनुहुन्छ अथवा यस्तो कर्मकाण्डहरू सिक्दै हुनुहुन्छ भने तपाईँहरूले यति एउटा हेर्नुभयो र यसलाई स्क्रिनसट गर्नुभयो अथवा थोरै सर्ट हेरेर डाउनलोड गरेर राख्नुभयो भने पनि हजुरले यो भिडियो हेर्दै पनि सुरुमा काम गर्न र सक्नुहुन्छ। मैले यो पुरा फुटेज पनि तपाईँहरूलाई लिएको छु। यसरी सुरुबाट अलि नजिकबाटै देखाउँछु तपाईँहरूलाई मैले। यसरी यसको चाहिँ यसरी घुमाएर यहाँ बनाउनु भएको छ, त्यसपछि यसलाई चारैतिरबाट घेर्नु भएको छ अनि एउटा यस्तो छुट्टै किसिमको एउटा चक्रले यसलाई फेरि घेर्दै जानुभएको छ। अनि त्यसपछि उहाँले स्वास्तिक चिन्ह, कलशहरूदेखि लिएर तारा, फेरि ती कुराहरू फेरि त्यहाँ यस्तो गर्दै गराउँदै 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 फेरि अद्भुत अद्भुत किसिमका आफ्ना आफ्ना उहरू चाहिँ उहाँले बनाउनु भएको छ। र गुरु, मैले हजुरलाई एउटा प्रश्न सोधेँ, यो पूजाको महत्त्व चाहिँ किन छ र के का लागि हामीले पूजा गर्नुपर्छ?
पूजाको विशेष महत्त्व छ हजुर।
हजुर।
पूजा एउटा मान्छे तनावै तनावमा भइरहेको अवस्थामा
हजुर।
तनावबाट मुक्त हुनलाई भगवानको नाम उच्चारण गर्ने, स्मरण गर्ने, मनन गर्ने अनि भगवत प्रति चाहिँ आस्था भएका भगवत प्रेमीहरूलाई
हजुर। हजुर।
भगवानको कर्म, देवताको कर्म, सत्कर्म गर्दा छुट्टै अनुभूति हुन्छ। अनि हाम्रो शरीरमा सम्पूर्ण देवताहरूले चाहिँ आफआफ्नो स्थान बनाएर बसेका छन्, ग्रहहरूले स्थान बनाएर बसेका छन्।
हजुर। हजुर।
हाम्रो शरीरमा नौवटै ग्रहहरू चाहिँ विद्यमान छन्।
हजुर।
कुनै बेलामा ती ग्रहहरू उग्र रूप लिएर हामीलाई दुःख दिएका हुन्छन्, कोही बेलामा हामीलाई ती ग्रहहरू अनुकूल बनेर सुखतिर लैरहेका हुन्छन्।
हजुर।
सुखमा पर्दा हामीले केही पनि दुःखको अनुभूति गर्दैनौँ भने दुःख परिसके पछाडि चाहिँ सम्पूर्ण ग्रह इत्यादिहरू, आफ्ना देवताहरू सबैलाई हामीले सम्झाउँछौँ।
हजुर।
सम्झिसके पछाडि उनीहरूलाई चाहिँ के गर्नुपर्छ भने त्यत्तिकै सम्झेर भएन, पूजा गर्नु पर्यो, आराधना गर्नु पर्यो।
भएन।
सत्कर्म गरिसके पछाडि ग्रहहरू शान्ति हुन्छन्। ग्रह शान्ति भइसके पछाडि हाम्रो जीवनमा चाहिँ सुख र समृद्धि आइलाग्छ।
हजुर।
सुख समृद्धि आइलाग्नु भनेको आफ्नो सुखका दिनहरू आउनु हो। नराम्रा ग्रहहरूले दुःखका दिन ल्याउँछन् भने राम्रा ग्रहले चाहिँ सुखका दिन ल्याउँछन्। जीवनमा सुख र दुःख भइरहन्छ। कहिल्यै पनि हामी दुःख पर्यो भनेर आत्तिनु हुँदैन, सुख पर्यो भनेर मात्तिनु हुँदैन।
हजुर।
दिन पछाडि रात जस्तो पर्दै गएको हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि सुख पनि हुन्छ, दुःख पनि हुन्छ। सुखको बेलामा सुख अनुभूति गर्छौँ, दुःखको बेलामा भगवान्लाई आराधना गरेर प्रभु मैले चाहिँ के गल्ती गरेर मलाई दुःख परेको हो, यो दुःखबाट सुखतिर मलाई उन्मुख गराउनुहोस् भनी हामी पूजन अर्चनका कर्महरू गर्छौँ।
हजुर।
त्यही कर्मले हामीलाई के गर्छ भनेदेखि
हजुर।
राम्रो कर्म गराइदिइसके पछाडि ग्रहहरू अनुकूल हुन्छन्।
हजुर।
अनुकूल भइसके पछाडि हामीलाई सुख मिल्न थाल्छ।
हजुर।
सुखले नै हामीलाई समृद्धितिर लैजान्छ। समृद्धिले सबै सोचेका आँटेका कामहरू पुरा गर्न सकिन्छ। पूजापाठ गर्नु, पितृहरूलाई सम्झिनु, श्राद्ध तर्पण गर्नु, देवताको आराधना गर्नु, अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, गङ्गालाई, जललाई, वनस्पतिलाई हामी सबै वनस्पतिदेखि लिएर हामी प्रकृतिको पुजारी, प्रकृतिदेखि हामी प्रसन्न रहनुपर्छ।
हजुर।
यो प्रकृति हामी नाश हुन्छौँ तर यो प्रकृति कहिल्यै नाश हुँदैन।
हजुर।
योसँग घुलमिल हुनको लागि हामीले सत्कर्म गर्नुपर्छ। सत्कर्म भनेकै यही पूजाआजाको कार्यक्रम, भगवतप्रति अत्यन्तै भक्ति भावना भएको कर्म गर्नाले नै यो जीवन, जन्म लिएको जीवनलाई साकार पार्न सक्छौँ।
हजुर। हजुर।
जन्म पश्चात हाम्रो दिव्य गति जुन आत्मा हो, त्यो आत्मा जहाँबाट आएको थियो त्यही ठाउँमा जानको लागि सत्कर्म गर्नुपर्छ।
हजुर।
सत्कर्मले नै त्यो ठाउँमा पुर्याउँछ, असत्कर्मले दुःख दिन्छ।
हजुर।
दुःख दिनु भन्नाको चाहिँ यी ग्रहहरूले हामीलाई नराम्रो मार्गतिर लैजानु, विनाशकाले विपरीत बुद्धि भन्छ।
विपरीत।
विनाशतिर हाम्रो मन कहिल्यै नजाओस्, सत्कर्मतिर चाहिँ सदैव हाम्रो मन लागिरहोस् भनेर चाहिँ हामीले भगवान्लाई आराधना गर्दछौँ, पूजाआजा गर्दछौँ। यही विधिबाट चाहिँ हामीलाई सुख पनि मिल्छ, समृद्धि नै मिल्छ, जन्मलाई पनि साकार पार्न सकिन्छ।
हजुर।
उदाहरणको लागि जस्तो हिमालबाट हिउँ पग्लेर
हजुर।
नदी नाला हुँदै सागर समुद्रमा गएर मिल्दछ।
हजुर।
समुद्रबाट बाष्पीकरण भई फेरि आकाशमण्डलमा गई सत्कर्म गरेको जल पुनः हिमालमा हिउँ बनेर जान्छ। असत्कर्म गरेको जलले हावा हुरी बतास असिना पानी बनेर जनधनको क्षति पुर्याउँछ, त्यसलाई असत्कर्म भनिन्छ। सत्कर्म भनेको फसलहरूलाई उचित समयमा जल वृष्टि गराई बालीनालीहरूलाई वृक्षहरूलाई चाहिँ पानीको भावना पूर्ति गराउनु त्यो सत्कर्म हुन्छ।
हजुर।
हिमालमै गएर हिउँ पर्नु चाहिँ अत्यन्तै पुण्यको कर्म हुन्छ।
ए।
त्यसरी नै हाम्रो जीवन पनि यो संसारमा चक्रव्यूहको तरह, जसरी जलको उदाहरण दिएँ मैले, हिमालबाट समुद्रमा पुग्नु, समुद्रबाट बाष्पीकरण भई पुनः जल वर्षा हुनु, हावाहुरी असिना चट्याङ इत्यादि पर्नु, यसलाई उदाहरण दिएको हो।
हजुर। हजुर।
मानवको पनि स्वयं त्यस्तै हो।
हजुर।
सत्कर्मले चाहिँ जहाँबाट आएको हो त्यहीँ पुर्याउँछ, असत्कर्मले चाहिँ नराम्रा बाटाहरूतिर पुर्याइदिन्छ। 84 लाख योनिहरूमा भ्रमण गर्नुपर्ने हुन्छ। असत्कर्मले 84 लाख योनि भ्रमण गर्नुपर्छ भने सत्कर्मले चाहिँ हामी जहाँबाट आएका थियौँ त्यही ठाउँमा लैजान्छ। दिव्य धाम, भगवानको धाम प्राप्त गर्न सकिन्छ। हाम्रो यो शरीर मर्छ हजुर, तर यो आत्मा कहिल्यै मर्दैन। आत्मा सधैँको लागि रहिरहन्छ। दिव्य धाममा गएर प्रभुमा लीन भएर बस्छ। असत्कर्मले चाहिँ पुनर्जन्म फेरि जन्म गराइरहन्छ, दुःखको बन्धनमा पारिरहन्छ। सत्कर्मले सदाको लागि सुख दिन्छ हजुर। यो धर्मप्रतिको सानो चेष्टा हजुरलाई मैले बताएँ।
एकदमै राम्रो, सुन्दा नै आनन्द आयो, राम्रो। र अन्तिममा गुरुले यसरी यो फेरि चाहिँ घेर्नुभयो नि, यसको रहस्य के हो, यो किन यस्तो गर्नुभयो?
यहाँ यो मण्डपभित्र चाहिँ भगवानको निवास, यहाँ भगवानहरू, यहाँभन्दा बाहिर हामीहरू बसेर अर्चन गर्छौँ।
ए भनेपछि हामीले यसले रक्षा। हजुर।
यो चौघेराभित्र चाहिँ भगवानलाई विराजमान गर्छौँ। त्यो कारणले मैले यो चारवटा द्वारहरू बनाएँ, पश्चिमको द्वार, पूर्वको द्वार, उत्तरको द्वार, दक्षिणको द्वार। यो द्वारबाट भगवान भित्र प्रवेश गरेर त्यहाँ विराजमान आफ्नो आसनमा बस्नुहुन्छ, बसालिन्छ।
ए यिनीहरू चाहिँ द्वारहरू है।
हामी चाहिँ बाहिर बसेर रिङ्गै बसेर पूजा गरिन्छ हजुर।
र यसरी आज गुरुले यो चाहिँ हाम्रो जुन चाहिँ होइन के भनिन्छ यसलाई समग्रमा पुरा भन्दा
हजुर, यो मण्डप
मण्डपको तयार गर्नुभएको छ।
भगवानको पूजा ग्रह शान्ति गर्ने मण्डप तयार भयो।
र हजुरले सुरुबाट नै यो चाहिँ
अब हामी यहाँ धान चामल कलशहरू सबै थापना गरेर दियो कलश गणेश सबै देवताहरू ग्रहहरूलाई थापना गरेर अब पूजन अर्चनतिर प्रवेश गर्न लागिरहेका छौँ।
हजुर हजुर हस् हुन्छ हुन्छ। र त्यो चाहिँ हामी अर्को एपिसोडमा गरौँला र अहिलेलाई यति गरौँ गुरु है।
हजुर, हस् हस्, नमस्कार हजुर, नमस्कार, जय श्रीराम।
हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ र यसरी आफ्नो समय दिएर सबैको लागि चाहिँ यसरी ज्ञान चाहिँ बाँड्नु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर हजुर, हस् हस् हस्, हरिओम तत्सत, नारायण हरि।
हरिओम तत्सत। र दर्शक साथीहरू, हजुरहरूले यो भिडियो जति सक्नुहुन्छ सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। धन्यवाद।